जीवनका सबैभन्दा अर्थपूर्ण र सम्झना लायक क्षणहरू प्राय टेबलका वरिपरि हुँदछन्। तपाईँले यो टेबलको घटनालाई हेर्नुभयो भने पार्टी मिलाउँदाको थियो, अहिले प्रधानमन्त्री हुनुभएको छ बालेन दाजु। अनि परिवारहरू सधैँ टेबलको वरिपरि भेला हुने गर्दछन्। साथीहरू पनि टेबलमै बसेर वार्तालाप हामी गर्दछौँ। र हाम्रो नेपाली समाजमा जब हामी हेर्दछौँ, कुनै पाहुना हाम्रो घरमा आउनुभयो भने हामी उहाँलाई ढोकैमा कुरा गरेर फर्काउँदैनौँ। हामी उहाँलाई भित्र बोलाउँदछौँ, बस्न भन्छौँ, चिया अर्थात् खानेकुराहरू खानको लागि आग्रह गर्दछौँ। किनभने एउटै टेबलमा बसेर खानु भनेको केवल भोक मेटाउनु मात्रै होइन, यसले सम्बन्धलाई देखाउँदछ। टेबलले "you are welcome here", तपाईँलाई यहाँ स्वागत छ है भनेर भन्दछ। अनि मेरो श्रीमती गुराँस जति मिठो भए पनि एक्लै चाहिँ मलाई खानै मन लाग्दैन भनेर खानुहुन्न। म काममा जान्छु, घरिघरि राति घरमा ढिलो फर्केर आउँदै गर्दा खाना जस्ताको त्यस्तै हुँदछ। यसले किन यस्तो भएको होला? किन मान्छेलाई साथ सङ्गत खोजेको होला? किन मान्छेको हृदयले यस्तो टेबलको चाह गरेको होला? आज हामी यसको सत्यतालाई हेर्नेछौँ। तिनवटा कुरा आजको खण्डबाट हामी हेर्नेछौँ। पहिलो, टेबलले परमेश्वरको हृदय प्रकट गर्दछ र दोस्रो, उपस्थितिको रोटीले हाम्रो समस्यालाई प्रकट गर्दछ र क्रुसले राजाको टेबलमा निमन्त्रणा गर्दछ। पहिलो, टेबलले परमेश्वरको हृदयलाई प्रकट गर्दछ। 23 पदमा जब तपाईँले हेर्नुहुन्छ भने यहाँ यसरी लेखेको छ, तैँले बबुल काठको एउटा टेबल बनाउनु। म सोच्दै थिएँ, यदि मैले पवित्र स्थानको डिजाइन गर्नु परेको भए, भेट हुने पालको डिजाइन गर्नु परेको भए, म मात्रै होइन, सायद हामी सबैले नै त्यसमा टेबल राख्ने भनेर कल्पना पनि गर्दैनथ्यौँ होला। त्यहाँ अल्टर हामी राख्थ्यौँ, वेदी पक्कै पनि राख्थ्यौँ, बलिदान चढाउने ठाउँ पक्कै पनि राख्थ्यौँ, तर टेबल पक्कै पनि राख्दैनथ्यौँ होला। तर परमेश्वरले मोसालाई यहाँ एउटा टेबल बनाउनको लागि आज्ञा दिनुभएको छ। अनि किन टेबल बनाउन दिनुभयो भनेर बुझ्नको निम्ति हामीले ट्याबरनाकल, पवित्र स्थानलाई र पवित्र स्थानको उद्देश्यलाई राम्रोसँग बुझ्नु पर्दछ। प्रस्थान 25:8 पवित्र स्थानको बारेमा भन्दै गर्दा परमेश्वरले यसरी भन्नुहुन्छ, म तिनीहरूको मध्यममा बस्नलाई तिनीहरूले मेरो निम्ति एउटा पवित्र स्थान बनाउन्। अर्थात् के भन्नुहुन्छ, म तिनीहरूसँग बस्नको लागि एउटा स्थान बनाउन् भनेर भन्नुभएको छ। यो कति सुन्दर छ, याद गर्नुहोस् त। त्यो अनगिन्ती ताराहरूलाई सृष्टि गर्नुहुने परमेश्वर, सारा पृथ्वी र स्वर्गको मालिक परमेश्वर, जसको अगाडि स्वर्गदूतहरूले पनि आफ्नो मुहारलाई छोप्दछन्। अनि यो परमेश्वरले भन्नुहुन्छ कि म मेरा मानिसहरूसँग बस्न चाहन्छु। अनि पवित्र स्थानले पनि यही कुरा हामीलाई भन्दछ। र पवित्र स्थानलाई हेर्दै गर्दा, ट्याबरनाकललाई बुझ्दै गर्दा यही शब्दमा हामीले बुझ्नु पर्दछ कि परमेश्वर आफ्नो मानिसहरूसँग बास गर्न चाहनुहुन्छ। त्यसै कारणले पवित्र स्थानभित्र भएका हरेक वस्तुहरू, करारको सन्दुक, सामदान, धुपको वेदी अनि यो टेबलहरू सबैले एउटै कुरा उजागर गरिरहेको छ कि परमेश्वर आफ्नो मानिसहरूसँग बास गर्न चाहनुहुन्छ। अनि यो नै पवित्र स्थानको ढुकढुकी हो। अनि यहाँ हेर्नुहुन्छ भने परमेश्वरले यो टेबल कसरी बनाउने भन्ने कुराको राम्रो विवरण, स्पष्ट निर्देशन दिनुभएको छ। 23देखि 29 पदसम्ममा यसलाई लेखेको छ। तर टेबल बबुल काठको बनाउनु पर्थ्यो, त्यसलाई निखुर सुनले मोहोर्नु पर्थ्यो, त्यसको लम्बाइ 2 हात, चौडाइ 1 हात, उचाइ 1 हात आधाको हुनु पर्थ्यो। त्यसका चारैतिर सुनको बिट लगाउनु पर्थ्यो। सुनका चारवटा मुन्द्राहरू, टेबल बोक्ने डन्डाहरू अनि थालहरू, धूपदानहरू, करुवाहरू र कचौराहरू समेत सबै निखुर सुनको बनाउनु पर्ने थियो। यहाँ दुईटा कुरा, निखुर सुन र बबुल काठ भनेर प्रयोग गरिएको छ। अनि सुनलाई जब जब बाइबलमा हामीले हेर्दछौँ, प्राय जस्तो परमेश्वरको महिमा र परमेश्वरको पवित्रतासँग जोडेका छ। यसको अर्थ परमेश्वरले मरुभूमिमा भेटिने एउटा साधारण काठलाई लिएर आफ्नो पवित्र स्थानमा निखुर सुनले मोहोरेर बनाउँदै हुनुहुन्छ। अनि प्राचीन समयमा, त्यो समयमा जब तपाईँले टेबललाई हेर्नुहुन्छ भने टेबल केवल खाना खाने ठाउँ मात्रै होइन, भोजन लिने ठाउँ मात्रै होइन। टेबलमा सँगै बसेर खानु भनेको सम्बन्धको, मित्रताको, सम्मान र शान्तिको प्रतीक थियो। कसैलाई तपाईँले आफ्नो टेबलमा खानको लागि बोलाउनु भयो भनेको चाहिँ सार्वजनिक रूपमा सबैलाई तपाईँले के घोषणा गर्दै हुनुहुन्थ्यो भने अब यो व्यक्ति मेरो घरानाको मान्छे हो है, he belongs to me भनेर घोषणा गर्दै हुनुहुन्थ्यो। अनि यो टेबलको सबैभन्दा सुन्दर दृश्य, पिक्चर सायद हामीले दाउदको जीवनमा देख्न सक्दछौँ। यो मैले सायद धेरै वर्ष अगाडि एकचोटि प्रचार गरेको थिएँ। दोस्रो सामुएल 9:1 राजा दाउदले भन्दछन् कि के साउलका घरानाको कोही बाँचेको छ जसलाई म जोनाथनको खातिर दया देखाउन सकूँ, जसलाई म जोनाथनको खातिर दया देखाउन सकूँ। अनि यो प्रश्न जब हामी सुन्दछौँ निकै साधारण लाग्न सक्छ अहिलेको अवस्थामा, तर त्यो समयमा, त्यो कालखण्डमा चाहिँ यो निकै अत्यन्तै असाधारण प्रश्न थियो। किनभने त्यो समयमा कुनै राजा, कुनै नयाँ राजा सत्तामा आइसकेपछि पुरानो राजाको घरानाहरूलाई नष्ट गर्ने चलन थियो। आफ्नो राज्य सुरक्षित गर्नको लागि, भविष्यमा हुन सक्ने विद्रोह रोक्नको लागि पहिलाको राजाको शाखा सन्तान नै, घरानालाई नै नष्ट गरिने चलन थियो। तर यहाँ दाउदले के भन्दछन्? साउल राजाको कोही बाँचेको छ भने, साउल राजाको घरानाको कोही अझै जिउँदैछ भने म त्यसलाई जोनाथनको खातिर दया देखाउन चाहन्छु। अनि इजरायलभरि खोजिँदछ र खोज्दै जाँदा लोदेबार भन्ने ठाउँमा एकजना लङ्गडो मान्छे लुकेर बसेको अवस्थामा मफीबोशेत भन्ने व्यक्तिलाई भेटिन्छ। उनलाई राजाको दरबारमा ल्याइन्छ। अनि ल्याउने क्रममा सायद मफीबोशेतले सोचेका थिए होला, ओ म यत्रो वर्ष त राजादेखि लुकेर बाँचेँ, म अहिलेसम्म बाँचेँ भनेर सोचेका थिए होला। अब मेरो अन्त्यको दिन आएको छ, मेरो न्यायको दिन आएको छ, अब म मर्दैछु भनेर उनले सोचेका थिए होला। तर जब उनलाई सिंहासनको अगाडि राजा दाउदको दरबारमा ल्याइन्छ, राजा दाउदले 7 पदमा भन्दछन्, नडराऊ, म तिमीलाई तिम्रा पिता जोनाथनको खातिर दया देखाउन चाहन्छु। म तिमीलाई तिम्रा बाजे साउलका सबै जग्गा जमिन फर्काइदिनेछु, तिमी मेरा टेबलमा बसेर मसँगै खानेछौ। दाउदले भन्दछन्, तिमी मेरा टेबलमा बसेर मसँगै खानेछौ। मफीबोशेत उसको जीवनभरि डराएर ऊ बाँचेको थियो, लुकेर ऊ बसेको थियो, अनि लोदेबार भन्ने ठाउँमा बसेको थियो, जसको नामै मरुभूमि, सुक्खा ठाउँमा ऊ बसेको थियो, भविष्य नै नभएको ठाउँमा ऊ बसेको थियो। तर जब ऊ दाउद राजाको अगाडि आउँदछ, दाउद राजाले भनेको एउटा शब्दले सबै कुरा नै परिवर्तन भएको छ। 11 पदमा जब तपाईँले हेर्नुहुन्छ, दोस्रो सामुएल 9:11 यहाँ यसरी लेखेको छ, राजाका छोराहरूमध्ये एकजना भए झैँ मफीबोशेतले दाउदको टेबलमा खान लागे। राजाकै छोरा जसरी मफीबोशेतले दाउदसँग बसेर खान लागे भनेर भनेको छ। यसको अर्थ अब मफीबोशेत दाउदको शत्रु रहेनन्, अब ऊ बिर्सिएको मानिस भएन, अब ऊ लाज र डरमा लुकेर ऊ बस्नु पर्दैन। उसलाई अब राजाको टेबलमा राजासँगै बसेर खानको लागि अधिकार मिलेको छ। अनि वरिपरिका मान्छेले हेर्दा मफीबोशेतलाई अब उसको अशक्तपनलाई देख्दैन, लङ्गडोपनलाई देख्दैन, तर राजाले देखाउनु भएको दया कृपालाई देख्दछ। अनि टेबलको सुन्दरता पनि यही हो कि हामी पनि मफीबोशेत जस्तै थियौँ र हाम्रो राजाले हामीलाई दया देखाउनु भयो, आफ्नो टेबलमा निमन्त्रणा उहाँले दिनुभयो। अनि मण्डली परिवार, दाउदको टेबल जति सुन्दर भए तापनि यो अन्तिम टेबल भने होइन।
यसले यो केवल एउटा छाया मात्रै थियो। दाउदले मफीबोशेतलाई आफ्नो टेबलमा निमन्त्रणा गर्नुभन्दा धेरै पहिला नै परमेश्वरले पवित्र स्थानको टेबल मार्फत आफ्नो हृदयलाई प्रकट गर्दै हुनुहुन्थ्यो। आफ्ना मानिसहरूलाई आफ्नो उपस्थितिमा, आफ्नो सङ्गतिमा, आफूसँगै टेबलमा ल्याउने हृदय उहाँले प्रकट गर्नुभएको थियो। अनि यो नै टेबलले प्रकट गरेको परमेश्वरको हृदय हो। र दोस्रो, उपस्थितिको रोटी हामी देख्दछौँ। उपस्थितिको रोटीले मानिसको समस्यालाई प्रकट गर्दछ। 30 पदमा जब टेबलको बारेमा वर्णन गरिसकेपछि परमेश्वरले के राख्नुपर्ने हो त्यो टेबलमा भनेर मोसालाई बताउनु भएको छ। 30 पदमा टेबलमा मेरो लागि सधैँ उपस्थितिको रोटी राख्नु। अनि यो उपस्थितिको रोटीलाई हिब्रूमा लेहेम पेनिम भनिन्छ, जसको अर्थ परमेश्वरको सामु राखिएको रोटी, अनुहारको रोटी भनेर भन्दछ। यसको अर्थ वर्षैभरि, वर्षको 365 दिन नै ती रोटीहरू परमेश्वरको उपस्थितिमा हुँदथ्यो। अनि जब तपाईँले लेबीको 24 अध्यायको 5 देखि 8 पदसम्म हेर्नुहुन्छ भने लेबीको 24को 5 देखि 8 अनुसार टेबलमा 12वटा रोटी हुने गर्दथ्यो र ती 12वटा रोटीले इजरायलको 12 कुललाई प्रतिनिधित्व गर्दथ्यो। परमेश्वरको सामु हरेक एक एक कुलको आफ्नो आफ्नो स्थान थियो। नो वान वाज फरगटन, कोही पनि त्यहाँ छुटेको थिएन। हरेक हप्ता विश्रामको दिनमा नयाँ रोटीहरू लिएर राखिने गरिन्थ्यो। अनि रात अनि दिनमा, झरी र घाममा, हरेक ऋतुमा यो रोटीहरू सधैँ परमेश्वरको उपस्थितिमा नै रहन्थ्यो। अनि यी रोटीहरूले चाहिँ परमेश्वरले आफ्नो मानिसहरूसँग बाँध्नु भएको करार प्रकट गर्दथ्यो। तर इस्राएलीहरू भने पटक पटक यो करार उनीहरूले भङ्ग गरेका थिए। मरुभूमिमा उनीहरूले धेरैपल्ट गुनासो उनीहरूले गरेका थिए, सुनको बाछो बनाएर त्यसको आराधना गरेका थिए। तर परमेश्वरको सामु राखिएको यो रोटीले परमेश्वरले आफ्नो करार कहिल्यै भङ्ग गर्नुहुन्न भन्ने कुरा पनि प्रकट गरेको थियो। किनकि परमेश्वरको विश्वासयोग्यता मानिसको चरित्र र मानिसको योग्यतामा निर्भर हुँदैन, तर उहाँको आफ्नो अटल अपरिवर्तनीय चरित्रमा निर्भर हुन्छ। अनि त्यसै कारणले ग्यादरिङ परिवार, उहाँको चरित्र, उहाँको विश्वास योग्यता नै हाम्रो वर्तमान र हाम्रो भविष्यको आशा हो। किनकि उहाँ आफ्नो करार, आफ्नो प्रतिज्ञा पुरा गर्ने परमेश्वर हुनुहुन्छ। यशैया 39को 15 र 16मा यसरी लेखेको छ, यसरी यस्तो प्रतिज्ञा परमेश्वरले गर्नुहुन्छ कि कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? आफूले जन्माएको बालकलाई के त्यसले तिथाउँदैन र? त्यसले बिर्सन पनि सक्छ, तर म त तँलाई बिर्सन सक्दिनँ। हेर, मैले तँलाई मेरो हत्केलामा खोपेको छु, तेरा पर्खालहरू निरन्तर मेरै सामुन्ने छन्। परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ कि यदि एउटा आमाले आफ्नो दुधै बालकलाई बिर्से तापनि म तँलाई बिर्सने छैन, तेरो नाम मैले मेरो हत्केलामा खोपेर राखेको छु भनेर भन्नुहुन्छ। उहाँले अरू धेरै ठाउँमा प्रतिज्ञा गर्नुहुन्छ कि म तँलाई कहिल्यै छोड्ने छैन, कुनै रीतिले त्याग्ने छैन, एक्लो बनाउने छैन भनेर परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ। र हाम्रो परमेश्वर आफ्नो प्रतिज्ञा पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। त्यसै कारणले ग्यादरिङ परिवार जीवनका अप्स एन्ड डाउन्सहरूमा, उतार चढावहरूमा, अन्धकारमय घाँटी भएर हिँड्दै गर्दा, तपाईँको जीवनका जहाजहरू छालले हल्लाउँदै गर्दा, आँधी बेरीहरू आउँदै गर्दा तपाईँ परमेश्वरको विश्वास योग्यतामा भर पर्न सक्नुहुन्छ। उहाँको विश्वास योग्यताको सिरानीमा निदाउन सक्नुहुन्छ, निर्धक्क हुन सक्नुहुन्छ, किनकि उहाँ आफ्नो करारलाई पुरा गर्ने परमेश्वर हुनुहुन्छ। अनि यी रोटी जब हामी हेर्दछौँ, परमेश्वर र उहाँका मानिसहरूको बिचको सङ्गतिको प्रतीक थियो। तर दुःखद लाग्दो कुरा चाहिँ रोटीहरू सधैँ परमेश्वरको उपस्थितिमा हुँदा पनि, परमेश्वरको सामु हुँदा पनि मानिसहरू भने पवित्र स्थानभित्र जान सक्दैनथे। केवल पुजारी मात्रै परमेश्वरले तोक्नु भएको आज्ञा बमोजिम त्यो पुरा गरेर मात्रै उनीहरू जान सक्दथे। यदि परमेश्वरले मानिसहरूसँग बास बस्ने निर्णय गर्नुभएको भने, यस्तो सङ्गति गर्ने चाहना गर्नुभएको हो भने किन मानिसहरू परमेश्वरको उपस्थितिसम्म जान सकेनन् भन्दा पापको कारणले गर्दा। अनि उत्पत्तिमा आदमले नखानु भनेको फल खाएदेखि नै परमेश्वर र मानिस बिचमा यस्तो दूरी स्थापना भयो जुन मानिसले आफ्नै समझमा, आफ्नै शक्तिमा, आफ्नै प्रयासमा कहिल्यै पनि पार गर्न सक्दैन। मानिसले त्यो दूरी पार गर्नको लागि धेरै कोसिसहरू, धेरै मेहनतहरू गरिरहेको छ। यसलाई चाहिँ म भोकभित्रको भोक भनेर भन्दछु। मलाई लाग्छ यही कारणले होला प्रत्येक मानिसको हृदयमा एउटा यस्तो भोक छ जुन यस संसारको कुनै पनि कुराले भर्न सक्दैन, कुनै पनि कुराले तृप्त पार्नै सक्दैन। मानिसहरूले धन सम्पत्तिमा, सफलतामा, सम्बन्धहरूमा, रिलेसनसिपहरूमा, सुख विलासितामा, नाम अनि प्रतिष्ठामा, मानिसहरूको प्रशंसामा यो भोकलाई मेटाउने कोसिस गरिरहेका छन्। तर कुनै पनि कुराले मानिसहरूको यो गहिरो तृष्णालाई मेटाउन सक्दैन, यो भोकलाई मेटाउन सक्दैन। किनभने मानिसको हृदय परमेश्वरसँगको सङ्गतिमा रमाउनको लागि सृष्टि गरिएको हो। त्यसैले उहाँ बाहेक अरू कुनै पनि कुराले, संसारको कुनै पनि थोकले यो भोकलाई, यो गहिरो तृष्णालाई तृप्त पार्न सक्दैन। उहाँ बिना संसारका हरेक उपलब्धिहरू एक दिन खल्लो लाग्दछ, हरेक सफलताहरू एक दिन रित्तो बन्दछ। अनि यही नै सायद पवित्र स्थानले देखाउन खोजेको स्याड रियालिटी, एकदम मार्मिक चित्र हो जस्तो लाग्छ। टेबल तयार छ, उपस्थितिको रोटी पनि तयार छ, पुजारी पनि त्यहीँ छन्, तर मानिस भने बाहिर छन्। मानिस आफ्नो प्रयासले, आफ्नो धर्म कर्मले, आफ्नो कोसिसले त्यो टेबल सामु कुनै हालतमा पुग्नै सक्दैनन्। त्यो पवित्र स्थानभन्दा बाहिर नै मानिसहरू छन्। यदि त्यसो हो भने पापी मानिसलाई परमेश्वरको टेबलसम्म कसले लाने? कसले त्यो पर्दालाई हटाउने? परमेश्वरसँगको टुटेको यो सङ्गतिलाई फेरि कसले पुनर्स्थापना गर्ने? मानिसको आत्माको यो गहिरो तृष्णालाई, यो भोकलाई अब कसले तृप्त गर्ने भन्दा चाहिँ तेस्रोमा ख्रिस्टले। किनकि क्रुसले हामीलाई राजाको टेबलमा निमन्त्रणा दिँदछ। सम्पूर्ण पुरानो करारले हामीलाई लङ्गिङ, वेटिङमा, प्रतीक्षामा छोड्छ। पवित्र स्थान ट्याबरनाकलमा टेबल छ, रोटी पनि छ, त्यहाँ पुजारीहरू पनि छन्, बलिदान पनि छ, तर अझै पनि पापी मानिसहरू पवित्र परमेश्वरको उपस्थितिमा स्वतन्त्र रूपमा जानै सक्दैनन्। तर परमेश्वरलाई धन्यवाद होस्, पवित्र स्थानमा परमेश्वरले प्रकट गर्नुभएको चाहना, आफ्नो मानिसहरूसँग बास बस्न चाहने उहाँको यो चाहना कहिल्यै पनि परिवर्तन भएन। पवित्र स्थान नै परमेश्वरको अन्तिम वासस्थान भने थिएन। त्यो त केवल आउने अझ उत्तम र असल र महान वासस्थानको छाया मात्रै थियो। अनि समयको पूर्णतामा परमेश्वर आफ्ना मानिसहरूसँग बास गर्ने चाहना स्वरूप उहाँ येशू ख्रिस्टमा देहधारी हुनुभयो। मत्तीले उहाँलाई इम्मानुएल, ईश्वर हामीसँग भनेर भनेका छन्। अनि यूहन्ना 1:14 यूहन्नाले भन्दछन् कि अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमालाई देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। वचन देहधारी हुनुभयो, अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। है, परमेश्वरको यो ट्याबरनाकल, पवित्र स्थान बनाउँदा गर्दाको चाह, बास गर्ने चाह येशू ख्रिस्टको देहधारीमा पुरा भएको छ। परमेश्वर जो पहिले पवित्र स्थान मार्फत आफ्नो मानिसहरूको बीचमा बास गर्नुहुन्थ्यो, अब उहाँ आफ्नो पुत्रको व्यक्तित्वमा आफ्ना मानिसहरूको बिचमा बास गर्नुहुन्छ। अब उहाँको उपस्थिति पर्दाले छेकेको छैन, लुकेको छैन। उहाँ आफ्नो मानिसहरूसँग, उहाँ आफ्नो मानिसहरूको बिचमा हिँड्नुहुन्छ, उहाँ उनीहरूसँग बोल्नुहुन्छ, उहाँ उनीहरूसँग खानुहुन्छ र उहाँले उनीहरूलाई स्वागत गर्नुहुन्छ। र यदि तपाईँले सुसमाचारको पुस्तक मत्ती, मर्कुस, लुका, यूहन्नामा हेर्नुभयो भने येशूलाई बारम्बार टेबलको वरिपरि तपाईँले भेट्नुहुन्छ। उहाँ कर उठाउनेहरूसँग बसेर खानुभयो, उहाँ पापीहरूको साथी, उहाँ पापीहरूसँग बसेर खानुभयो, उहाँ समाजले हेपेका तिरस्कृतहरूको बिचमा बसेर खानुभयो। त्यसैले त धर्मगुरुहरूले, फारसी र सदुसीहरूले, शास्त्रीहरूले लुका 15:2 यसरी भन्दछन्, यस मानिसले त पापीहरूलाई ग्रहण गर्दछ र तिनीहरूसँग खानपान गर्दछ। उहाँलाई आरोप लगाएका छन्। तर जुन कुरा उनीहरूले आरोपको रूपमा येशूलाई लगाएका थिए त्यो नै हाम्रो लागि चाहिँ सुसमाचार भएको छ कि हाम्रो येशू, हाम्रो मुक्तिदाता पापीहरूलाई ग्रहण गर्ने मुक्तिदाता हुनुहुन्छ, उनीहरूसँग खानपान गर्ने मुक्तिदाता हुनुहुन्छ। अनि यसले उहाँ फेरि हामीलाई पिताको टेबलमा स्वागत गर्ने मुक्तिदाता हुनुहुन्छ। अनि येशू आफैले पनि जब तपाईँले यूहन्ना 6:35 हेर्नुहुन्छ भने येशूले भन्नुहुन्छ, जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिल्यै तिर्खाउने छैन। जीवनको रोटी म हुँ भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। पवित्र स्थानमा राखिएको उपस्थितिको यो रोटी त्यो सधैँ उहाँलाई नै इङ्गित गरिरहेको थियो, येशू ख्रीष्टलाई नै देखाइरहेको थियो। त्यो रोटीले परमेश्वरको प्रबन्ध, त्यो रोटी परमेश्वरको प्रबन्धको प्रतीक थियो र येशू ख्रीष्ट नै परमेश्वरको सिद्ध प्रबन्ध हुनुहुन्छ। पापी मानिसलाई पवित्र परमेश्वरसँग जोड्ने प्रबन्ध उहाँ हुनुहुन्छ। अदनमा गुमाएको टेबलको सङ्गतिमा फेरि परमेश्वरसँग जोड्ने सङ्गतिको प्रबन्ध येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले त क्रुसमा उहाँले हाम्रो स्थान लिँदै गर्दा येशूले भन्नुहुन्छ, हे मेरो परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? अनि जब क्रुसमा त्याग्नुभन्दा अगाडि येशूले चेलाहरूलाई प्रभु भोजको टेबलमा बोलाउनुहुन्छ, जम्मा गर्नुहुन्छ र लुका 22:19 उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। यो रोटी चाहिँ अब मेरो शरीर हो भनेर येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। ख्रीष्ट येशू पवित्र स्थानमा राखिएको उपस्थितिको रोटी येशू ख्रीष्ट हुनुहुन्छ। यसै कारण जब जब हामी प्रभु भोजको टेबलमा आउँदछौँ, हामी यो घोषणा गर्दछौँ कि ख्रीष्ट मेरो निम्ति बाँचिनु भयो ताकि म पूर्ण हुन सकौँ। ख्रीष्ट मेरो निम्ति त्यागिनु भयो ताकि म परमेश्वरको अगाडि ग्रहणयोग्य हुन सकौँ। ख्रीष्ट सहर बाहिर निकालिनु भयो ताकि म परमेश्वरको पवित्र सहरभित्र स्वागत गर्न सकौँ। तर प्रभु भोजको टेबल पनि अन्तिम टेबल भने होइन प्रियजनहरू। हरेक पटक हामी प्रभु भोजको टेबलमा सहभागी हुँदै गर्दा हामी भविष्यतर्फ पनि हेर्दछौँ, अझ महान भोजतर्फ, अझ महान उत्सवतर्फ र अझ महान टेबलतर्फ हामी हेर्दछौँ। प्रकाशको 19 अध्यायले यो टेबललाई थुमाको विवाहको भोज भनेर भन्दछ। एक दिन उजाड स्थानको यात्रा समाप्त हुनेछ, पर्दा पूर्ण रूपमा हटाइनेछ, पापको अन्त्य हुनेछ र हाम्रो विश्वास दृष्टिमा ख्रीष्ट येशूमा परिणत हुनेछ। र त्यो टेबलको वरिपरि, थुमाको विवाहको भोजको वरिपरि र थुमाको रगतले शुद्ध पारिएका हरेक जाति, हरेक भाषा र हरेक राष्ट्रका मानिसहरू भेला हुनेछन् र सधैँ परमेश्वरको उपस्थितिमा रमाउनेछन्, उहाँलाई, त्यो मुक्तिदातालाई आराधना गर्नेछन्। अनि टेबलले देखाउन खोजेको सत्यता र सुन्दरता यही हो कि हामी एक दिन हाम्रो विश्वास व्यक्तिमा परिणत हुनेछ, हाम्रो मुक्तिदातालाई आमुन्ने सामुन्ने भेट्नेछौँ र त्यो विवाह भोजमा हामी आनन्दित भई रमाउनेछौँ, हाम्रो राजालाई आराधना गर्नेछौँ र त्यो सङ्गतिमा हामी पूर्ण रूपमा सिद्धतामा हामी मिलापमा आउनेछौँ। अन्तिममा आजको वचनमा मैले सुरुमा प्रश्न गरेको थिएँ, यो पवित्र स्थानमा परमेश्वरले किन टेबल राख्नु भएको होला भनेर। हामी भए पक्कै पनि राख्दैनथ्यौँ होला भनेर भनेको थिएँ। यसको अर्थ के रहेछ भन्दा परमेश्वर हामीसँग सम्बन्ध राख्न चाहनुहुन्छ, बास गर्न चाहनुहुन्छ। त्यसै कारणले ग्यादरिङ परिवार, सायद आज तपाईँहरूमध्ये कतिजना परमेश्वरबाट टाढा भएको महसुस गर्दै हुनुहुन्छ होला। सायद तपाईँ पनि मफिबोशेत जस्तै त्यो लोदेबारमा, निराशाको स्थानमा, अनिश्चित भविष्यको स्थानमा, डर र एकान्तको स्थानमा लुकेर बस्नुभएको छ होला। क्रुसमा तपाईँको निम्ति भाँचिएको जीवनको रोटीलाई हेर्नुहोस् न, त्यहाँ दुई हात फैलाई तपाईँको मुक्तिदाताले राजाको टेबलमा तपाईँलाई स्वागत गर्दै हुनुहुन्छ। अनि यो चाहिँ तपाईँको परिचय हो। तपाईँ मफिबोशेत बाँचिएको मान्छे, फर्गटन मान्छे होइन, तर राजाले आफ्नो टेबलमा स्वागत गर्नुभएको राजाको प्रिय पुत्र, प्रिय छोरी तपाईँ हुनुहुन्छ। आउनुहोस् न, हामी प्रार्थना गरौँ।